स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कक्षा 12 को बिजनेस फाइनान्स अन्तर्गत unit number 4 sources of fund अन्तर्गत छौँ, जसमा चाहिँ हामी आज भिडियो नम्बर 2 मा छौँ। आजको भिडियोमा चाहिँ हामीले एनइबी बोर्डको 78 मा आएको मोडल क्वेसन एउटा सल्भ गर्न जाँदैछौँ भने अर्को 2073 मा एनइबी बोर्ड अन्तर्गत नै आएको क्वेसन सल्भ गर्न जाँदैछौँ। यो एनइबी बोर्डले 2078 मा इस्यु गरेको मोडल क्वेसन र 2073 को एनइबी बोर्ड अन्तर्गत आएको क्वेसन हामीले दुईटा क्वेसन सल्भ गर्न जाँदैछौँ। यो क्वेसनहरू हामीले यी दुईटा क्वेसनहरू सल्भ गर्नभन्दा पहिला तपाईँले यो सोर्सेस अफ फन्ड अन्तर्गत हामीले बनाएको भिडियो नम्बर 1 हेर्न चाहिँ नबिर्सिनु होला, जसमा चाहिँ हामीले फर्मुलाको बारेमा नि इनडेप्थ कुरा गरेका छौँ। आजको भिडियोमा चाहिँ हामीले यी दुईटा क्वेसन सल्भ गर्न जाँदैछौँ। सबभन्दा पहिला चाहिँ हामी एनइबी बोर्डको 2078 मा एनइबी बोर्डले इस्यु गरेको मोडल क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। सबभन्दा पहिला हामी एनइबी बोर्डको 2078 मा इस्यु गरेको मोडल क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। अब यसमा हेर्ने हो भने के भनेको छ भन्दा find out the annual percentage of cost and effective annual rate when credit terms are 2/10 net 30 भन्यो। अब यस्तो खालको क्वेसन दियो जसमा क्रेडिट टर्म्स दिएको छ हैन, र हामीलाई चाहिँ एनुअल पर्सेन्टेज अफ कस्ट अर्थात् एपिसी र इफेक्टिभ एनुअल रेट इएआर यो दुईटा क्यालकुलेट गर्न भन्यो भने यस्तो खालको क्वेसनलाई हामी ट्रेड क्रेडिट रिलेटेड क्वेसन भन्छौँ। अब यसमा चाहिँ हामीले सबभन्दा पहिला बुझ्नुपर्ने भनेको के हो त भन्दा यो जुन ट्रेड क्रेडिटमा हामीलाई क्रेडिट टर्म्स दिएको हुन्छ, यसरी 2/10 नेट 30 भनेर दिएको यो भागलाई चाहिँ हामीले के भन्छौँ भन्दा यसलाई भनिन्छ क्रेडिट टर्म्स। यसमा चाहिँ क्रेडिट टर्म्स भनेको के हो त भन्ने कुरा हेरौँ। यसमा चाहिँ व्यापारीले उधारो दिँदाखेरि जुन कन्डिसनमा उधारो दिएको हुन्छ त्यही कन्डिसनलाई नै हामीले के भन्छौँ, क्रेडिट टर्म्स भन्छौँ। यहाँ क्रेडिट टर्म्स के छ भन्दाखेरि 2/10 नेट 30 छ। अब यही क्रेडिट टर्म्सका आधारमा नै हामीले एपिसी र इएआर अर्थात् एनुअल पर्सेन्टेज अफ कस्ट र इफेक्टिभ एनुअल रेट यो दुईटा निकाल्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो एपिसी। एपिसी क्यालकुलेट गर्नका लागि सबैभन्दा पहिला हामीलाई दिएको जुन क्रेडिट टर्म्स छ यो क्रेडिट टर्म्सलाई चाहिँ हामी यसबाट गिभन इन्फर्मेसनहरू के के छन् पहिला यो लेख्छौँ। अब यो सबभन्दा पहिला यो 2 के हो त, यो 10 के हो अथवा यो 30 के हो, सबभन्दा पहिला त्यो बुझ्नु पर्यो। यहाँ चाहिँ व्यापारीले के भन्यो भने यदि 10 दिनभित्र है, यदि 10 दिनभित्र तपाईँले उधारोको भुक्तानी गर्नुभयो भने 2% हामी डिस्काउन्ट दिन्छौँ है। यदि तपाईँले 10 दिनभित्र तिर्न सक्नु भएन भने एक महिनाभित्र अर्थात् 30 दिनभित्र चाहिँ तपाईँले भुक्तानी गरिसक्नुपर्छ। भनेको हामीलाई लङ टर्ममा यदि हेर्ने हो भने है हामीसँग म्याक्सिमम टाइम भनेको कति छ त भन्दा यो क्रेडिट तिर्नका लागि 30 दिन छ हैन। अनि हामीले छिटो बुझायौँ, 10 दिनभित्रै बुझायौँ भने चाहिँ व्यापारीले हामीलाई कति दिने भयो त भन्दा 2% चाहिँ डिस्काउन्ट दिने भयो। भनेपछि यो 2% डिस्काउन्ट हो भनेपछि यसैलाई हामीले के भनियो, डिस्काउन्ट रेट भनियो। 2%लाई हामीले के भनियो, डिस्काउन्ट रेट। यसलाई सर्ट फर्ममा हामी डिआर भन्छौँ। इक्वल टु कति रहेछ भन्दा 2%। उसले हामी 10 दिनभित्र भुक्तानी गर्यौँ भने 2% हामीलाई डिस्काउन्ट दिँदो रहेछ, और यसलाई 0.02 पनि भन्न सकियो। पर्सेन्टलाई पर्सेन्ट हटाउनका लागि 100ले डिभाइड गर्यो भने हामीले त्यसलाई प्रेजेन्ट गर्न सकिन्छ नम्बरमा। अब नेक्स्ट भनेको के छ भन्दा 10। यो 10 भनेको के हो भन्दा 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट पाइँदो रहेछ। भनेपछि 10 दिन भनेको डिस्काउन्ट पाउने समय हो अर्थात् डिस्काउन्ट पिरियड हो। यसलाई हामीले भनियो डिपी। डिपी भनेको डिस्काउन्ट पिरियड कति रहेछ भन्दा 10 दिन रहेछ, 10 डेज भनेर लेखियो है। त्यसरी नै नेट 30 भनेको के हो भन्दा 30 भनेको हामीसँग एभाइलेबल टोटल क्रेडिट पिरियड हो। भनेपछि हामीले 30 दिनभित्र चाहिँ तिर्नै पर्छ, त्यही भएर यसलाई हामी के भनिन्छ, क्रेडिट पिरियड भनिन्छ, जसलाई हामी सर्ट फर्ममा सिपी भनियो, जुन चाहिँ कति छ भन्दा 30 डेज छ। यति इन्फर्मेसन हामीलाई क्वेसनले दियो। यसका आधारमा चाहिँ हामीले एपिसी क्यालकुलेट गर्नु पर्यो। एपिसी भनेको के भन्दा annual percentage of cost, annual percentage of cost, जसलाई के भनियो भन्दा सर्ट फर्ममा एपिसी भनियो हैन। एपिसी को फर्मुला के हो भन्दाखेरि एपिसी को फर्मुला एकदम सिम्पल छ, discount rate upon 1 minus discount rate into days in a year, days in a year divide by CP minus DP. अर्थात् discount rate upon 1 minus discount rate multiple by days in a year upon credit period minus discount period. अब यसमा हामीसँग माथि सबै इन्फर्मेसनहरू छन्, ती इन्फर्मेसनलाई हामी कुरो राखियो भने हामीले के क्यालकुलेट गर्न सकिँदो रहेछ, एपिसी। हामीले के क्यालकुलेट गर्न सकियो, एपिसी क्यालकुलेट गर्न सकियो। डिस्काउन्ट रेट भनेको कति हो भन्दा 0.02।
यहाँ 1 राखेको भएर यो 0 कै फर्ममा राख्नु पर्यो र 1 भनेको 1 नै हुने भयो, फेरि डिस्काउन्ट रेट भनेको 0.02 हुने भयो, multiple by days in a year यदि क्वेसनले दिएको छैन भने 360 डेज राखिदिनु होला। 360 डिभाइड बाई सिपी भनेको 30 माइनस डिस्काउन्ट पिरियड भनेको 10 छ हैन। अब यो 0.02 नै भयो डिभाइड बाई यो भनेको 0.98 हुने भयो, multiple by 360 divide by 20। अब यसको क्यालकुलेट गरौँ त, 0.02 divide by 0.98 equal to 0.02040 हुन्छ, डिभाइड बाई यो मल्टिपल बाई यो कति हुन्छ त 18, र मल्टिपल बाई 18 गर्दाखेरि यो आउँछ 0.3673 और यसलाई 36.73% पनि लेख्न सकियो। भनेपछि हामीले एनुअल पर्सेन्टेज अफ कस्ट चाहिँ यसरी क्यालकुलेट गर्न सकिँदो रहेछ। र यसैमा हामीलाई अर्को के पनि भनेको छ भन्दा इफेक्टिभ एनुअल रेट पनि क्यालकुलेट गर्नुहोस्, इफेक्टिभ एनुअल रेट क्यालकुलेट गर्नुहोस् पनि भनेको छ। भनेपछि हामी यहाँ इफेक्टिभ एनुअल रेट अर्थात् EAR calculate गरौँ। EAR equal to formula के हुन्छ भन्दा bracket 1 plus discount rate upon 1 minus discount rate पावरमा days in a year divide by CP minus DP अनि होल माइनसमा फेरि 1 गर्नु होला। अब यति गरिसकेपछि हामीले यहाँ इफेक्टिभ एनुअल रेट क्यालकुलेट गर्न सकिन्छ। 1 प्लस डिस्काउन्ट रेट भनेको 0.02 divide by 1 minus 0.02 पावरमा days in a year भनेको 360 डिभाइड बाई 30 माइनस 10 अनि होल माइनस 1। अब यसलाई पुरै क्यालकुलेट गरौँ त, यो भनेको कति आउँछ त भन्दाखेरि यसले यसलाई डिभाइड गर्यो भने यो 0.02 डिभाइड बाई 0.98 हुन्छ, यो भनेको 1 प्लस 0.02040 हुन्छ हैन। यो अघि नै हामीले क्यालकुलेट गरिसकेका छौँ र यसको क्यालकुलेसन गर्दा 18 आउँछ, अघि नै हामीले क्यालकुलेट गरिसकेका छौँ, माइनस यो 1 1 नै हुने भयो। अब यसमा चाहिँ हामीले 1 प्लस 0.02040 equal to यसको पावर गर्नु पर्यो, पावर 18 गर्दाखेरि यो चाहिँ हुन्छ 1.14383 अनि माइनस 1 गर्दा यो भयो 0.4383 और यसलाई 43.83% लेख्न सकियो। र हामीलाई क्वेसनले ट्रेड क्रेडिटसँग सोध्न सक्ने क्वेसन भनेका यति दुईटा मात्र हुन् है, र यसरी हामीले सजिलैसँग यसको क्यालकुलेसन गर्न सकिन्छ। अब चाहिँ 2073 को एनइबी बोर्डमै आएको क्वेसन चाहिँ हामी हेर्दैछौँ र यो क्वेसनलाई हामी आज सोलुसन पनि गर्छौँ। अब यसमा हेरौँ त के भनेको छ भन्दा the following three alternatives are available for the loan of rupees 4 lakhs for a year. एक वर्षको लागि हामीलाई 4 लाख रुपियाँ लोन चाहिएको छ, जसमा चाहिँ हामीसँग तिनवटा कन्डिसनहरू छन्। यो तिनवटा कन्डिसनहरू के के छन् भन्दा forgo cash discount guaranteed on a basis of 3/10 net 30। हामीसँग एउटा क्रेडिट टर्म्स रहेछ, हामीले उधारोमा सामान किन्यौँ भने त्यो उधारोमा सामान चाहिँ 10 दिनभित्र तिर्दा 3% डिस्काउन्ट पाइँदो रहेछ, जसमा चाहिँ 30 दिनसम्मको उधारो समय छ। अर्को borrow from the bank at simple interest rate with 12% compensating balance of 10%। अर्को चाहिँ हामीले यो ब्याङ्कबाट सिम्पल इन्ट्रेस्ट 12% मा नि लोन लिन सकियो, जसमा चाहिँ कम्पनसेटिङ ब्यालेन्स चाहिँ 10% राख्नु पर्दो रहेछ। भने लास्ट वान हामीसँग के छ भन्दाखेरि हामीले कमर्सियल पेपर पनि इस्यु गर्न सकियो है, जसको इन्ट्रेस्ट रेट चाहिँ 10% छ भने the cost of placing the issue would be rupees 25,000 at each 6 month period भन्यो। अब अर्को चाहिँ हामीसँग अल्टरनेटिभ के रहेछ भन्दाखेरि हामीले 10% इन्ट्रेस्टमा चाहिँ कमर्सियल पेपर पनि इस्यु गर्न सकियो, तर यो कमर्सियल पेपर चाहिँ कति महिनाको लागि हुँदो रहेछ भन्दा 6 महिनाको लागि, र हरेकचोटि हामीले इस्यु गर्दाखेरि 25,000 रुपियाँ चाहिँ कस्ट लाग्दो रहेछ है। हामीले चाहिँ 6-6 महिनामा भनेपछि हामीसँग लोन चाहिएको चाहिँ कति हो? लोन चाहिएको हामीलाई हो 4 लाख, कतिको लागि भन्दा एक वर्षको लागि है, एक वर्षको लागि लोन चाहिएको, तर हामीले चाहिँ कमर्सियल पेपर 6 महिनाको लागि मात्र इस्यु गर्दो रहेछौँ। अब 6 महिनाको लागि भनेपछि हामीले दुईचोटि इस्यु गर्नु पर्यो र एकचोटि इस्यु गर्दा प्लेसिङ कस्ट चाहिँ 25,000 रुपियाँ लाग्छ भन्यो। भनेपछि हामीसँग यसरी तिनवटा अल्टरनेटिभहरू छन्। यी तिनटै अल्टरनेटिभबाट हामीले तिनटैको कस्ट निकालेर हेर्ने, इयरली कस्ट चाहिँ कति कति पर्दो रहेछ भनेर हेर्ने र यी तिनवटा मध्ये कुन अल्टरनेटिभलाई हामीले चुज गर्न सकिन्छ, खास गरी त्यो सोध्या हो है। क्वेसन अलि इन्कम्प्लिट जस्तो देखिन्छ, तर हामीलाई सोधेको क्वेसनले के हो त तिनटैको एपिसी क्यालकुलेट गर्नुहोस् है र कुन अल्टरनेटिभ चाहिँ ठिक छ भनेर क्वेसनले हामीलाई सोधेको। सबभन्दा पहिलोमा चाहिँ forgo cash discount guaranteed on a basis of 3/10 net 30। अब एउटा फर्स्ट अल्टरनेटिभमा चाहिँ अब यो क्रेडिट टर्म्सवाला रहेछ, जसमा चाहिँ 3/10 नेट 30 भनेको यो के रहेछ, क्रेडिट टर्म्स रहेछ, जसमा चाहिँ क्रेडिट टर्म्स भनेको हामीले अघि बुझिसक्यौँ। खास गरी क्रेडिट टर्म्स भनेको के हो, जसमा 3 भनेको के हो त भन्दा डिस्काउन्ट रेट हो हैन। 3 भनेको के हो रे, डिस्काउन्ट रेट, जसलाई डिआर भनियो, जुन चाहिँ 3% हुन्छ, और यसलाई 0.03 पनि लेख्न सकियो। अर्को छ डिस्काउन्ट पिरियड। डिस्काउन्ट पिरियड भनेको कति छ भन्दाखेरि डिस्काउन्ट पिरियड भनेको डिपी, जुन चाहिँ हामीसँग 10 डेज छ, र अर्को भनेको क्रेडिट पिरियड पनि छ। क्रेडिट पिरियड भनेको हाम्रो कति छ, क्रेडिट पिरियड पनि रहेछ, क्रेडिट पिरियड हुनैपर्छ है। क्रेडिट पिरियड भनेको सिपी, जुन चाहिँ कति छ भन्दा 30 डेज छ। अब यस अन्तर्गत हामीले एपिसी क्यालकुलेसन गर्ने हो भने एपिसी को फर्मुला के छ भन्दा discount rate upon 1 minus discount rate into days in a year divide by CP minus DP। अब यहाँ डिस्काउन्ट रेट भनेको कति छ भन्दा 3% हो, जुन चाहिँ 0.03 हुन्छ, 1 माइनस 0.03 हैन, multiple by days in year हामीलाई दिएको छैन भने 360 नै युज गर्ने, जसमा 30 माइनस हाम्रो 10 चाहिँ के छ त डिस्काउन्ट पिरियड छ। अब यसमा हेऱ्यो भने 0.03 divide by 0.97 multiple by 360 divide by 20 हुन्छ। अब यसको क्यालकुलेसन गर्दाखेरि कति भयो त भन्दा 0.03092 मल्टिपल बाई यो र यो गुणन गर्दाखेरि यसबाट कति क्यालकुलेसन गर्दा कति आयो 18 इक्वल टु यो कति हुने भयो त भन्दाखेरि मल्टिपल बाई 18 इक्वल टु यो भयो 0.5567 और यसलाई 55.67% लेख्न सकियो। भनेपछि हाम्रो अल्टरनेटिभ फर्स्ट अनुसार कस्ट कति पर्न जाँदो रहेछ भन्दा 55.67% हामीलाई कस्ट पर्न जाँदो रहेछ। अब हामी क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा के भनेको छ भन्दा borrow from the bank at simple interest rate with 12%। भनेपछि यहाँ सिम्पल इन्ट्रेस्टको कुरा गर्यो। सिम्पल इन्ट्रेस्ट कति 12%। अब यसबाट हामीले इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट अमाउन्ट भनेको लोन अमाउन्टको 12% हामीले हरेक वर्ष इन्ट्रेस्ट तिर्ने हो। भनेपछि 4 लाखको 12% भनेको 48,000 चाहिँ हाम्रो इयरली इन्ट्रेस्ट हुँदो रहेछ। तर इन्ट्रेस्ट मात्र तिरेर भएन है, हामीले चाहिँ कम्पनसेटिङ ब्यालेन्स पनि राख्नु पर्दो रहेछ। कति भन्दा 10%। यहाँ कम्पनसेटिङ ब्यालेन्स भनेको के हो त भन्दा हामीले चलाउन नमिल्ने, ब्याङ्कले चलाउन नमिल्ने गरी राखिदिने ब्यालेन्सलाई चाहिँ कम्पनसेटिङ ब्यालेन्स भनिन्छ, जुन चाहिँ हाम्रो लोन अमाउन्ट कति हो 4 लाखको 10% चाहिँ हामीले झिक्न मिल्दैन भनेर ब्याङ्कले हामीलाई चाहिँ 40,000 चाहिँ झिक्न नमिल्ने गरी त्यही खातामा अड्काएर राखिदिन्छ। त्यसैलाई हामी के भनिन्छ त कम्पनसेटिङ ब्यालेन्स। अब यहाँ एपिसी इक्वल टु के हो भन्दा एपिसी इक्वल टु पहिलो कुरा त इन्ट्रेस्ट अपन लोन माइनस, अब यहाँ इन्ट्रेस्ट चाहिँ डिस्काउन्ट इन्ट्रेस्ट होइन, सिम्पल इन्ट्रेस्ट हो भनेको छ हैन, loan minus compensating balance, compensating balance. अब यहाँ इन्ट्रेस्टको कुरा गर्ने हो भने इन्ट्रेस्ट टोटल कति भएको छ भन्दा 48,000 हाम्रो इन्ट्रेस्ट अमाउन्ट आयो। लोन भनेको कति छ भन्दा 4 लाख, जसमा चाहिँ 40,000 चाहिँ हामीले युज गर्न पाउँदैनौँ। यो भनेको लास्ट खाता बन्द हुने बेलामा मात्र हामीले पाइन्छ। त्यही भएर हामीले अब टोटल इन्ट्रेस्ट चाहिँ तिरिन्छ 4 लाखको, तर युज गर्न कति मात्र पाइने भयो भन्दा 3,60,000 मात्र युज गर्न पाइने भयो। त्यही भएर यसको इन्ट्रेस्टको कुरा गर्ने हो भने एक्चुअलमा एपिसी कति हुन्छ त भन्दा 4 lakhs minus 40,000 equal to 3,60,000 एकैचोटि डिभाइड गर्दा यो आयो 0.1333 और यसलाई 13.33% भनियो। यहाँ हामीले डिस्काउन्ट नलिँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि 55.67% चाहिँ हामीलाई कस्ट पर्न जाँदो रहेछ, जबकि हामीले 12% इन्ट्रेस्टमा यदि ब्याङ्कबाट लोन लियौँ, कम्पनसेटिङ ब्यालेन्स 10% राख्दा पनि जम्मा कति मात्र कस्ट पर्न जाँदो रहेछ 13.33% भने अब यदि हामीले कमर्सियल पेपर इस्यु गरियो भने त्यसको अवस्थामा चाहिँ कति पर्सेन्ट कस्ट पर्न जान्छ भनेर क्यालकुलेट गर्ने। अब कमर्सियल पेपर इस्यु गर्ने कतिको हो भन्दा कमर्सियल पेपर इस्यु गर्ने चाहिँ 4 लाखको हो है। 4 लाखको चाहिँ हामीले इन्ट्रेस्ट चाहिँ कति दिन्छौँ कमर्सियल पेपरमा भन्दा यहाँ कमर्सियल पेपरमा हामीले दिन्छौँ इन्ट्रेस्ट इक्वल टु 10%, जुन चाहिँ अमाउन्टमा हेर्ने हो भने कति हुन्छ भन्दा टोटल हामीलाई चाहिएको 4 लाख हो। यसको 10% इन्ट्रेस्ट तिर्दाखेरि हामीले टोटल इन्ट्रेस्ट कति तिरिन्छ 40,000। तर इन्ट्रेस्ट मात्र तिरेर भएन है, कमर्सियल पेपर त हामीले बजारमा इस्यु गर्नु पर्यो। इस्यु गर्दाखेरि प्लेसिङ कस्ट परिरहेछ हरेक 6 महिनाको 25,000, भनेको हामीलाई लोन कति वर्षको लागि चाहिएको? अ इयर भनेको छ यहाँ, यी एक वर्षको लागि लोन चाहिएको भनेपछि एक वर्षको लागि चाहिँ 6 महिना कतिचोटि हुने भयो? दुईचोटि। भनेपछि हामीले दुईचोटिको कमर्सियल पेपर इस्यु गर्नु पर्यो। भनेपछि प्लेसिङ कस्ट भनेको एकचोटिको लागि 25,000, एक वर्षमा दुईचोटि इस्यु गर्नु पर्यो, त्यही भएर 50,000 चाहिँ के पर्ने भयो त? प्लेसिङ कस्ट पर्ने भयो है। र हाम्रो टोटल लोन अमाउन्ट चाहिँ कति हो? लोन अमाउन्ट भनेको चाहिँ हाम्रो टोटल हो 4 लाख। अब यसबाट हामीले कमर्सियल पेपरमा एपिसी क्यालकुलेट गर्नु पर्यो भने APC is equal to interest plus placing cost, placing cost upon loan amount. अब इन्ट्रेस्ट कति छ भन्दा इन्ट्रेस्ट छ 40,000, इन्ट्रेस्ट कति छ 40,000 प्लस प्लेसिङ कस्ट कति पर्ने भयो 50,000 डिभाइड बाई लोन अमाउन्ट कति हो 4 लाख। अब यसलाई हेर्ने हो भने हाम्रो टोटल कस्ट चाहिँ कति पर्न गयो भन्दा 90,000 कस्ट पर्न गयो डिभाइड बाई कतिको 4 लाख लोनको, जुन चाहिँ कति हुन्छ भन्दाखेरि 0.225 or 22.5% चाहिँ हाम्रो के हुने भयो त यो कस्ट अफ कमर्सियल पेपर हुने भयो। जसमा हामीले तिनवटा अल्टरनेटिभ मध्ये एबिसी तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभलाई चुज गर्दा सबैभन्दा बेस्ट हुने भयो भन्दा एपिसी सबैभन्दा कम कुनको आयो बी है, जसमा चाहिँ हामीले ब्याङ्कबाट सिम्पल इन्ट्रेस्ट 12% लोन लिइयो भने हामीलाई सबैभन्दा कस्ट कम पर्छ, त्यही भएर हामीले चाहिँ यो अल्टरनेटिभ बीलाई चाहिँ चुज गर्छौँ भनेर हामीले यसमा लेख्नु पनि पर्यो है त। यति गरिसकेपछि हामीले यसमा चाहिँ 5 मार्क्स सजिलैसँग गेन गर्न सकिन्छ। हामीले 5 मार्क्समा आएका दुईवटा क्वेसन है, एउटा ट्रेड क्रेडिटवाला भने अर्को bank loan, trade credit, commercial paper, तिनटै मिक्स भएको क्वेसन आजको भिडियोमा गरियो र आउँदो भिडियोमा फेरि भेट हुनेछ। आफ्नो राय प्रतिक्रिया दिँदै गर्नुहोला। हस्त, thank you, नमस्ते।